नमस्कार सबैजनालाई। आज हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न आँट्दैछौँ। यो च्याप्टरमा चाहिँ हामीले दिएको गिभन इन्फर्मेसनलाई चाहिँ क्यासबुकको ब्यालेन्स र पासबुकको ब्यालेन्सलाई चाहिँ इक्वल बनाउनु पर्ने हुन्छ। अब यो क्यासबुक र पासबुकको ब्यालेन्स इक्वल बनाउनको लागि चाहिँ जेनरली म चाहिँ थ्रीवटा स्टेपमा चाहिँ यो कसरी बनाउने भन्ने कुराको बारेमा एक्सप्लेन गर्नेछु। लागौँ एउटा एक्जाम्पलतर्फ र एक्जाम्पलको बेसिसमा यो क्यासबुक र पासबुकलाई चाहिँ इक्वल कसरी बनाइन्छ भन्ने कुरालाई एक्सप्लेन गर्नको लागि हामीसँग एउटा क्वेसन प्रोभाइडेड छ, जहाँ चाहिँ हामीलाई ब्यालेन्स डेबिट ब्यालेन्स दिएको छ। डेबिट ब्यालेन्स चाहिँ हामीलाई क्यास बुकको प्रोभाइड गरिएको छ। अब यो केसमा हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ, जसको बेसिसमा चाहिँ हामीले के गर्छौँ त भन्दा गिभन इन्फर्मेसनलाई चाहिँ पासबुकको ब्यालेन्स कति छ भनेर फाइन्ड आउट गर्नको लागि युज गर्छौँ। यसको लागि चाहिँ फर्स्टमा हामीले क्वेसनमा प्रोभाइड भएको टर्महरू चाहिँ कुन बेलामा इन्कम हुन्छ अथवा कुन बेलामा ब्यालेन्स चाहिँ जोडिँदैछ, कुन बेलामा चाहिँ ब्यालेन्स घट्दैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अहिले हामीलाई क्यासबुकको डेबिट ब्यालेन्स दिएको छ र मैले यहाँ लिस्ट आउट पनि गरिदिएको छु। क्यासबुकको डेबिट ब्यालेन्स भनेको चाहिँ पोजिटिभ ब्यालेन्स हो अथवा प्लस ब्यालेन्स हो भनेर बुझिन्छ। त्यो भएको कारणले चाहिँ हामीले अब फर्मेटमा के गर्छौँ त भन्दाखेरि फर्स्टमा ब्यालेन्स भ्यालुलाई राख्दाखेरि हामी क्यासबुकको ब्यालेन्स भनेर पोजिटिभ ब्यालेन्स राख्ने गर्छौँ। कहिलेकाहीँ हामीलाई यो चाहिँ नेगेटिभ ब्यालेन्स पनि दिएको हुन्छ। नेगेटिभ ब्यालेन्स दिँदाखेरि चाहिँ जेनरली हामीलाई अनफेभरेबल ब्यालेन्स अथवा ओभरड्राफ्ट ब्यालेन्स भनेको हुन्छ। झुकाउनको लागि चाहिँ कहिलेकाहीँ डेबिट ब्यालेन्स पनि भनिदिन्छ, कहिलेकाहीँ क्रेडिट ब्यालेन्स पनि भनिदिन्छ। विचार गर्नु पर्यो। फर्स्टमा चाहिँ हामीलाई के को ब्यालेन्स दिएको छ त भन्दा क्यासबुकको ब्यालेन्स दिएको छ, यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ दिएको ब्यालेन्स यो जुन 40,000 छ, यो चाहिँ पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो, यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। र यो पछाडि भनेको चाहिँ हामीले गिभन इन्फर्मेसनलाई कि त एड गर्नुपर्ने हुन्छ कि त लेस गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ मैले वर्किङको थ्रुबाट एक्सप्लेनेसन गरिदिएको छु। लागौँ सेकेन्ड नम्बर चाहिँ हामीले कसरी पोस्टिङ गऱ्यौँ त भन्दा त्यसको लागि रफ क्यालकुलेसन गरौँ, त्यस पछाडि त्यसलाई एड गर्ने कि लेस गर्ने भन्ने कुरा आउँछ। गिभन इन्फर्मेसनलाई चाहिँ हामीले क्यासबुकमा रेकर्ड भएको छ कि पासबुकमा रेकर्ड भएको छ अथवा क्यासबुकमा रेकर्ड भएको छैन कि पासबुकमा रेकर्ड भएको छैन भनेर सुरुमा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। मैले सुरुमा पनि तिनवटा स्टेपको कुरा गरेको थिएँ। तिनवटा स्टेपमा फर्स्टमा चाहिँ कहाँ चढ्यो अथवा कहाँ चढेन भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँ रङली क्रेडिटेड भनोस्, राइटली क्रेडिटेड भनोस्, हामीलाई रङ राइटको मतलब भएन। क्रेडिट चाहिँ कहाँ भएको छ त भन्दाखेरि क्रेडिट चाहिँ पासबुकमा रेकर्ड भएको छ। पासबुकमा रेकर्ड भएको कारणले अब हामीले गिभन 5,000लाई चाहिँ पासबुकमा ल्याएर रेकर्ड गर्छौँ। यसको मतलब के त भन्दाखेरि क्यासबुकमा चाहिँ रेकर्ड भएको छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। फर्स्ट स्टेप कहाँ चढ्यो कहाँ चढेन भन्ने कुरालाई आइडेन्टिफाई गरिसके पछाडि सेकेन्डमा चाहिँ गिभन इन्फर्मेसन चाहिँ पोजिटिभ हो कि ब्यालेन्स बढ्दैछ कि ब्यालेन्स घट्दैछ भन्ने कुरा चाहिँ म्याटर गर्छ। अब यो रङ राइट भन्ने कुरा हामीलाई खासै इम्पोर्टेन्ट छैन। हामीले के चाहिँ बुझ्नु पर्यो त भन्दा पासबुकमा क्रेडिट भएको छ। पासबुकमा क्रेडिट भनेको चाहिँ मैले यहाँ इन्कम र एक्सपेन्सेस टिपिदिएको छु। यहाँ क्रेडिट इन पासबुक भनेको छ। क्रेडिट इन पासबुक भनेको चाहिँ इन्कम भएको कारणले पासबुकमा चाहिँ के भएको छ त भन्दा यो 5,000 चाहिँ प्लस भएको छ, क्यासबुकमा चाहिँ केही पनि भएको छैन भनेर हामीले फाइन्ड आउट गऱ्यौँ। फर्स्ट स्टेपमा चाहिँ कहाँ चढ्यो कहाँ चढेन, सेकेन्ड स्टेप चढेको भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो भनेर फाइन्ड आउट गरिसके पछाडि अब थर्डमा चाहिँ हामीले क्यासबुक र पासबुकलाई इक्वल पार्नुपर्ने हुन्छ। अब इक्वल पार्दाखेरि चाहिँ हामीलाई यहाँनिर के को ब्यालेन्स दिएको छ अथवा हामीले केबाट हिसाब स्टार्ट गरेको त भन्दा हामीले क्यासबुकबाट सोल्युसन स्टार्ट गर्दैछौँ। त्यो भएको कारणले हामी चाहिँ क्यासबुक हो। अब क्यासबुकलाई चाहिँ के गर्नु पर्यो त भन्दा पासबुकसँग इक्वल पार्नु पर्यो। पासबुकलाई इक्वल पार्नको लागि हामीले पासबुकलाई चलाउन पाउँदैनौँ। पासबुकमा जति ब्यालेन्स छ त्यति नै ब्यालेन्स चाहिँ क्यासबुकमा पनि हुनु पर्यो। यानि कि cash book should be equal to passbook. Cash book चाहिँ पासबुकसँग बराबर हुनु पर्यो। किन भन्दा हामीलाई यहाँ क्यासबुकको ब्यालेन्स दिएको छ। अब क्यासबुकलाई पासबुकसँग बराबर गर्नको लागि के गर्नु पर्यो त भन्दा हामीले पासबुकमा 5,000 भएको कारणले पासबुकमा 5,000 भएको कारणले क्यासबुकमा पनि 5,000 ल्याएर एड गर्नु पर्यो। अब यहाँ हामीले वर्किङमा चाहिँ यहाँ एड 5,000 गरेको कारणले यसलाई हामीले फर्मेटमा पनि यहाँनिर एड अप्सनमा लगेर यसलाई रेकर्ड गरिदिन्छौँ।
त्यस पछाडि हामीसँग छ सेकेन्ड नम्बर। फर्स्टमा यो कोरेकोलाई मैले मेटाइदिएँ। सेकेन्ड भन्नाले थर्ड नम्बर छ हामीसँग। थर्ड नम्बरमा हामीलाई cheque received but omitted to send for collection, but omitted to send for collection to the bank भन्दैछ। ओमिट भनेको चाहिँ बिर्सिनु हो अथवा छुट्नु हो अथवा रेकर्ड गर्नको लागि बिर्सेको भनेर बुझ्दा भयो। ओमिट भएको छ। ओमिट चाहिँ कहाँ भयो त भन्दाखेरि ओमिट चाहिँ ब्याङ्कमा भएको छ। क्वेसनले क्लियरली भनेको छ cheque received but omit to send for collection to the bank. ब्याङ्कमा चाहिँ पठाउनको लागि बिर्सेको छ भनेपछि अब पासबुकमा चाहिँ रेकर्ड भएको छैन। पासबुकमा रेकर्ड भएन भनेपछि रेकर्ड कहाँ भयो त भन्दा क्यासबुकमा रेकर्ड भएको छ। फर्स्ट कुरा हामीले के थाहा पायौँ त भन्दा कहाँ चढ्यो कहाँ चढेन भन्ने कुरा थाहा पाएका छौँ। सेकेन्डमा अब यहाँ हामीलाई यो इन्कमसँग रिलेटेड कुनै वर्ड अथवा एक्सपेन्सेससँग रिलेटेड कुनै वर्ड क्वेसनमा प्रोभाइड छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। थर्ड नम्बरमा हामीलाई यहाँनिर कलेक्सनको कुरा गर्दैछ। कलेक्सन भनेको चाहिँ हामी देख्न सक्छौँ इन्कम साइडमा छ, यानि कि कलेक्सन साइडमा छ। भने पछाडि यो रेकर्ड भएको 7,000 जुन भ्यालु छ यो भ्यालु चाहिँ पोजिटिभ भ्यालु हो, यानि कि क्यासबुकमा प्लस भएको छ, पासबुकमा प्लस भएको छैन। अब हामीलाई ब्यालेन्स गिभन छ क्यासबुकको, क्यासबुक चाहिँ पासबुकसँग इक्वल हुनु पर्यो, पासबुक क्यासबुकसँग होइन। यानि कि पिबीमा 0 छ, सिबीमा पनि 0 हुनु पर्यो। कसरी त्यस्तो हुन्छ त भन्दा पासबुकलाई हामीले चलाउन पाइनौँ। अब पासबुकमा 0 भएको कारणले क्यासबुकमा पनि 0 हुनु पर्यो। अब 7,000 अलरेडी प्लस छ, प्लस 7,000 भएको कारणले हामीले माइनस 7,000 ल्याएर राख्दाखेरि प्लस 7 र माइनस 1,000 0 हुन जान्छ। त्यही भएर यसलाई चाहिँ अब हामीले तल लेस भन्ने अप्सनमा लगेर यसलाई रेकर्ड गरिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर हामीसँग फोर्थ नम्बरमा क्वेसन छ, बिल्स रिसिभेबल जेसुकै भन्नुहोस् क्वेसनले कहाँ चढ्यो कहाँ चढेन भन्ने कुरा चाहिँ फाइन्ड आउट गरौँ। Collected by the bank but not recorded in cash book, not recorded in cash book भनेपछि क्यासबुकमा चढेको छैन। फेरि वर्किङ गरौँ, क्यासबुकमा हामीले चढाएको छैन तर पासबुकमा हामीले चढाएको छ, यानि कि पासबुकमा 6,000 आएर रेकर्ड भएको छ, क्यासबुकमा चाहिँ 0 भएको छ। फर्स्ट कुरा कहाँ चढ्यो कहाँ चढेन भन्ने कुरा थाहा पाइसके पछाडि सेकेन्ड कुरा पोजिटिभ कि नेगेटिभ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामीलाई फेरि कलेक्टेडको कुरा गर्दैछ, कलेक्सन कलेक्टेडको कुरा गर्दैछ, जुन चाहिँ हाम्रो इन्कम नै भएको कारणले गर्दा यो रेकर्ड भएको भ्यालु चाहिँ पोजिटिभ 6,000 हो भनेर बुझ्नु पर्यो। अब पासबुकमा प्लस 6,000 भएको छ, क्यासबुकमा 0 छ। हामीलाई क्यासबुकको भ्यालु दिएको कारणले गरेर अब पासबुक हामीले चलाउन पाउँदैनौँ। पासबुकसँग क्यासबुक इक्वल हुनु पर्यो, क्यासबुकलाई चाहिँ पासबुकसँग इक्वल पार्नु पर्यो। यानि कि पासबुकमा प्लस 6,000 भएको कारणले क्यासबुकमा पनि अब हामीले ल्याएर एड गर्नु पर्यो 6,000। यहाँनिर एड गरेको कारणले गरेर हामीले यसलाई फेरि यहाँनिर एड अप्सनमा लगेर रेकर्ड गरिदिउँ 6,000। अब त्यस्तै गरेर हामीसँग अर्को क्वेसन छ, फेरि पनि मैले यो मार्क गरेकोलाई मेटाइदिएँ। नेक्स्ट नम्बर छ हामीसँग 5 नम्बर। 5 नम्बरमा debit side of cash book overcasted भन्दैछ। क्यासबुकमा चाहिँ ओभरकास्ट भएको छ। यो ओभर र अन्डरकास्टको केस हामीलाई नर्मली सोध्ने गर्छ। यहाँ चाहिँ मैले लेखिदिएको छैन। ओभर चाहिँ जहाँ भनौँ त्यहीँ रेकर्ड गर्ने, अन्डर चाहिँ जहाँ भनौँ उल्टो ठाउँमा लगेर रेकर्ड गर्नुपर्ने हुन्छ। ओभरको लागि सेम साइड इफेक्ट, अन्डरको लागि अपोजिट साइड इफेक्ट भनेर हामीले अघिल्लो भिडियोहरूमा डिस्कस गरेका छौँ, त्यहाँबाट रेफरेन्स लिन सकिन्छ। अहिलेलाई यति बुझौँ, ओभर सिबीमा भनौँ भने सिबीमा राख्ने, ओभर पिबीमा भनौँ भने पिबीमा राख्ने, अन्डर चाहिँ सिबीमा भनौँ भने पिबीमा राख्नु पर्यो, अन्डर पिबीमा भनौँ भने चाहिँ सिबीमा राख्नु पर्यो। अन्डर हुँदा उल्टो, ओभर हुँदा सुल्टो। अहिले हामीलाई ओभर इन सिबी भनेको कारणले अब हामीले कहाँ चढ्यो त भन्दा क्यासबुकमा चढ्यो भनेर क्यासबुकमा रेकर्ड गऱ्यौँ 3,000, पासबुकमा 0 भएको छ। यो चाहिँ फर्स्ट कन्डिसन थियो, कहाँ चढ्यो कहाँ चढेन भन्ने कुरा। सेकेन्डमा पोजिटिभ कि नेगेटिभ भनेर छुट्याउनको लागि डेबिट अफ क्यासबुक भनेर हामीलाई यहाँ दिएको छ। क्यासबुकको डेबिट भनेको चाहिँ हामी यहाँ हेर्न सक्छौँ, डेबिट इन क्यासबुक भनेको चाहिँ पोजिटिभ भ्यालु भएको कारणले गर्दा यसलाई हामीले प्लस 3,000 भनेर लेख्यौँ। अब क्यासबुक र पासबुक बराबर हुनुपर्ने, हामीलाई क्यासबुकको भ्यालु दिएको कारणले गरेर हामीले अब के गर्नु पर्यो त, पासबुकमा जति छ क्यासबुकमा पनि त्यति नै बनाउनु पर्यो। त्यसको लागि पासबुक चलाउन पाइएन, 0 हुनुपर्ने हुन्छ।
जसको कारणले हामीले अलरेडी 3000 जोडेको छौँ। जोडेकोलाई अब ल्याएर लेस गरिदिनु पर्यो 3000। त्यति गरिसकेपछि यसलाई लेसमा ल्याएर राखिदिने। अब के गर्ने त भन्दा एड गरेको यो दुइटालाई जोडिदिने, 5000 र 6000 जोड्दाखेरि 11,000 हुन जान्छ। र त्यस्तै गरेर लेस लेस गरेकोलाई यहाँ मैले ब्राकेट राख्न छुटेछु, लेस लेस गरेको 7000 र 3000लाई पनि जोडिदिने, जुन चाहिँ हुन जान्छ 10,000, माइनस भएको कारणले ब्राकेटमा राख्नु पर्यो। अब के गर्ने, 40,000मा 11,000लाई एड गर्ने र 10,000लाई घटाउने, जुन हुन जान्छ हाम्रो 41,000। त्यो चाहिँ अब हामीले क्यास बुकबाट स्टार्ट गरेका थियौँ, ब्यालेन्स आयो हाम्रो पासबुकको, जुन चाहिँ 41,000 हुन जान्छ। यसरी चाहिँ हामीले थ्रीवटा स्टेपमा क्यास बुक र पासबुकको ब्यालेन्स कति कति हुन्छ भनेर क्यालकुलेट गर्न सक्छौँ। फर्स्टमा कहाँ चढ्यो, सेकेन्डमा चढेको भ्यालु पोजिटिभ कि नेगेटिभ, थर्डमा दुईटालाई इक्वल बनाउनु पर्यो, के को ब्यालेन्स दिएको छ त्यसलाई चलाउने, के को ब्यालेन्स फाइन्ड आउट गर्नु छ त्यसलाई चलाउन पाइएन। ल, यहाँसम्मको कुरा गर्दा आजलाई यति नै। फेरि कुनै टपिक्समा डिस्कसन गर्नु परेमा मलाई कमेन्ट गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै। Thank you.